बलजफ्ती गरेर नेपाल प्रवेश गरिरहनु भएको छ। यो चाहिँ मोहना पुल हो, डोके बजार क्षेत्रबाट म यतिखेर छु। गरिसक्नु भएको यो डोके बजार क्षेत्र हो, कञ्चनपुर जिल्ला। यो तनावपूर्ण अवस्था छ।
10 गतेदेखि 10 गते 10 बजीदेखि चाहिँ सबै अन्तर्राष्ट्रिय सीमाहरूमा आवत जावत बन्द गरेको छ। सोही अनुरूप हामी चाहिँ यहाँ खटिएको सुरक्षा गर्न नेपाललाई परेको छ। संसारका सबै राष्ट्रहरू यो रोगबाट ग्रसित छन्। यो कुनै यहाँ तपाईँलाई रोकेको, यो कन्ट्रोल गरेको कुनै अन्य उद्देश्यले होइन। यो कुरा पहिले बुझिदिनु जरुरी छ। तपाईँ पनि नागरिक हो, हामी पनि नागरिक हौँ, सबै नागरिकले यो सोचिराख्न नसोच्नुहोस् प्लिज। तपाईँहरूको पनि कर्तव्य हो, यो सरकारलाई सघाउने कर्तव्य हो। अहिले चाहिँ अब तपाईँहरूको कुरामा चाहिँ थप कुरा मैले माथिबाट एउटा चाहिँ इन्फर्मेसन आएको छ। तपाईँहरू कुन कुन जिल्ला जाने, एक प्रत्येक कृपया जान्ने मान्छे, अब अलिकति जान्ने मान्छेले प्रत्येक जिल्ला मान्छे जानेको कति कतिजना मान्छे हुन्छ, एउटा लिस्ट या सङ्ख्या चाहिँ हामीलाई टिपाइदिनुहोस्। अब गाडी चलेको छैन, यताबाट छोडेपछि तपाईँलाई ट्रेन व्यवस्था हुनेछ। अब हिजो रातिदेखि पनि बस्नु भएको छ, हामीलाई थाहा छ, विगतमा हामी पनि यही खट्टा तपाईँहरूसँगै थियौँ। तपाईँहरू जस्तै हामी पनि भोकै बसिरहेको छौँ, पानी नखाएर बसिरहेको छौँ। यो कुरा बुझिदिनु पऱ्यो तपाईँहरूले पनि। अहिले हामीलाई चाहिँ तपाईँहरूको एक एकजना प्रत्येक जिल्लाको कुन कुन जिल्लामा जाने कतिजना मान्छे छ त्यो लिस्ट बनाएर हामीलाई दिनुहोस्। त्यही अनुसार हामी माथि खबर गर्नेछौँ। तपाईँहरूलाई सायद यसको गाडीको व्यवस्थाको लागि हुनसक्छ, यो प्रदेश सरकारले अथवा नेपाल सरकारले पनि गाडीको व्यवस्थाको लागि हुनसक्छ प्रशासनले, त्यो चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। तपाईँहरूको सुनवाई चाँडै हुनेछ। अहिले हामी यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सम्भव भएसम्म पुरै खानेकुराहरू, पानी चौकीको व्यवस्था गर्न पुरै सोर्सेस भयो भने हामी गर्न लगाउँछौँ। नभए चाहिँ पसलबाट भए पनि अत्यावश्यक वस्तुहरू चाहिँ यही उपलब्ध गराउँछौँ। कृपया शान्त भएर बस्नुहोस्। तपाईँहरूको लागि पनि एकदम रिस्क छ। यत्रो मासमा हामीले चाहिँ ग्रुपमा नबस्ने, ग्रुपमा बस्दाखेरि यो रोग मान्छे हुनुहुन्छ, यो लिस्ट उपलब्ध गराउनुहोस्, त्यही अनुसार तपाईँहरूको चाँडै व्यवस्था हुन्छ। धन्यवाद। बरु चाहिँ प्रत्येक जिल्लाको एक एकजना मान्छे चाहिँ मैले चाहिँ यो मान्छे छुट्याउन सक्छु भन्ने मान्छे हामी यता हामीलाई भेट्नु यता अगाडि आउनुहोस्। तपाईँहरूले चाहिँ पहाडी जिल्ला विशेष गरी लामो दूरीमा जाने, बझाङ, बाजुरा, डोटी, बैतडी, दार्चुला जाने मान्छेहरू एक एकजना मान्छे कृपया आइदिनुहोस्। उहाँले चाहिँ कतिजना मान्छे छ छुट्याउनुहोस्, त्यही अनुसार गाडीको व्यवस्था होला सायद, त्यसको लागि भने हुनसक्छ। जति सक्यो चाँडो त्यो गरेर हामीलाई चाहिँ लिस्ट उपलब्ध गरायो भने हामी त्यति छिटो चाँडो तपाईँहरूको चाहिँ हामी चाहिँ कुरा राखिदिनेछौँ। धन्यवाद। अछाम जाने मान्छे कतिजना हुन्छ हात खडा गर्नुहोस् त। यता आउनुहोस्, यता छेउतिर अछाम जाने, त्यसपछि डोटी जाने मान्छे यता सबै छेउमा।